संसद सचिवालयले चोलेन्द्र विरुद्धको महाभियोग निष्क्रिय भएको पत्र दिएपछि तरंग, जबरा सर्वोच्च फर्किँदै। चोलेन्द्र शमशेर जबराको भनाई, न्यायको अनुभूति भयो, आजैदेखि नियमित काममा फर्किन्छु। के छ संसदका महासचिवले चोलेन्द्रलाई दिएको चिठीमा, आजको समाचारमा हेर्नुहोस्। नेपाल बार एसोसिएसनको कडा प्रतिक्रिया, संसदका महासचिवको पत्र असंवैधानिक, चोलेन्द्रलाई अदालत प्रवेश गर्न दिन्नौ। सर्वोच्चको मूल गेटमा कानुन व्यवसायीहरूको धरना। प्रतिनिधि सभामा 7 राष्ट्रिय सहित 12 दल, कंग्रेस 89 सिट सहित सबैभन्दा ठूलो दल, समानुपातिकमा पहिलो भए पनि 78 सिटमै सीमित भयो एमाले। प्रत्यक्षमा 10 सिट ल्याएर पनि थ्रेसहोल्ड नकटाउँदा राष्ट्रिय दल बन्न सकेन एकीकृत समाजवादी। चिनिया युवती बीचमा आएपछि काठमाडौँमै पुष्पाले आफ्नो ज्यानमा आगो लगाइन्। प्रेममा धोका दिएका कारण घटेको काली लाग्दो घटना। सुर्खेत घटना, श्रीमतीको टाउको प्लास्टिकको थैलोमा बोकेर हिँड्दै गर्दा एक युवक पक्राउ। कैलालीमा दुई सालाहरूलाई भेनाले हँसिया प्रहार गर्दा एकको मृत्यु, अर्को अवस्था गम्भीर। रोमानिया गएका झापाका विकास कोमामा, सहयोगका लागि परिवारको अपिल। र कच्चा तेलको भाउमा भारी गिरावट, मूल्य एक वर्ष यताकै न्यून। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युज टिभीको न्युज अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ चोलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग निष्क्रिय भएको सम्बन्धी प्रसङ्गबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोग प्रस्ताव निष्क्रिय भएको छ। संसदका महासचिव डाक्टर भरतराज गौतमले जबरालाई महाभियोग प्रस्ताव निष्क्रिय भएको पत्र दिनुभएको हो। जबराले संसद सचिवालयमा निवेदन दिनुभएको थियो। त्यसको जवाब दिने क्रममा महासचिव गौतमले यस्तो जवाब दिनुभएको हो। यससँगै जबराको निलम्बन हटेको छ। अब उहाँ सर्वोच्च अदालत फर्किने तयारीमा हुनुहुन्छ। यसैबीच जबराले संसदका महासचिवबाट महाभियोग निष्क्रिय भएको पत्र पाएको पुष्टि गर्दै आजै सर्वोच्च जाने बताउनु भएको थियो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालत फर्किने बाटो खोलिदिनु भएको छ। गौतमले बुधबार राष्ट्रपति कार्यालय, प्रधानमन्त्री कार्यालय, संवैधानिक परिषद, सर्वोच्च अदालत, न्याय परिषद र जबरालाई पत्र पठाएर 1 फागुन 2078 मा जबराले कार्य सम्पादन गर्न नपाउने भनी लेखेको पत्र निष्प्रभावी भएको जानकारी दिनुभएको छ। आफूलाई काम कारवाही गर्न रोक नलगाउन माग गर्दै जबराले मंगलबार मात्रै संसद सचिवालयमा निवेदन दिनुभएको थियो। त्यसको प्रत्युत्तरमा संघीय संसदका महासचिव डाक्टर गौतमले निलम्बन फुकुवा गरिदिनु भएको छ। उहाँको प्रत्युत्तरमा भनिएको छ, महाभियोग प्रस्ताव तत्कालीन प्रतिनिधि सभामा पेश, प्रारम्भिक छलफल र महाभियोग सिफारिस समितिबाट प्रतिवेदन बुझाएको तर तत्पश्चातको प्रक्रिया अगाडि नबढेको अवस्थामा 2079 मङ्सिरमा नयाँ प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेकाले 2078 फागुन 1 मा तत्कालीन समयमा महासचिवबाट सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु, पत्रमा भनिएको छ। सत्तारूढ दलका 95 सांसदले जबरा विरुद्ध 1 फागुन 2078 मै संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेपछि 22 फागुनमा प्रतिनिधि सभाले महाभियोग सिफारिस समिति बनाएको थियो। त्यस लगत्तै उहाँ निलम्बित हुनुभएको थियो। कार्यवाहक प्रधान न्यायाधीशको रूपमा दीपक कुमार कार्कीले काम गरिरहनु भएको थियो। कार्कीको अवकाशपछि हाल कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारीमा हरिकृष्ण कार्की हुनुहुन्छ। यता प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू आजैदेखि नियमित कामकाजमा फर्किने बताउनु भएको छ। संघीय संसदका महासचिवले निलम्बन फुकुवाको पत्र दिएसँगै जबराले सर्वोच्च अदालत फर्किने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, म खुसी छु, न्याय अनुभूत भएको छ। आजदेखि म मेरो नियमित कामकाजमा फर्किन्छु। 27 गतेबाट मैले अवकाश पाउने हो। नेपाल बार एसोसिएसनले संघीय संसदका महासचिवले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग निष्क्रिय भएको पत्र दिनु असंवैधानिक भएको प्रारम्भिक प्रतिक्रिया दिएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले महाभियोग निष्क्रिय भएको भन्दै पत्र दिएपछि जबरा बुधबारै सर्वोच्च अदालत पुग्नु भएको थियो। यो खबर पाएसँगै नेपाल बार एसोसिएसनले आकस्मिक बैठक बोलाएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले संसद सचिवालयले लेख्नै नमिल्ने पत्र लेखेको बताउनुभयो। बार आफ्नो पुरानो अडानमा कायम छ, प्रतिनिधि सभामा पेश गर्नु भनिएको थियो। यो गैर कानुनी पत्र हो, घिमिरेले भन्नुभयो। यो गैर कानुनी पत्रलाई बारले मान्दैन, यो त दिनै नमिल्ने चिठी हो। बारका उपाध्यक्ष हर्क रावलले महाभियोग प्रस्ताव संसदमा कायम रहेको र संसदमा महासचिवले पत्र दिनु कानुन विपरीत हुने बताउनुभयो। बारको ठहर पहिलेदेखि जे हो अहिले पनि त्यही नै छ। संसदको महासचिवले पत्रचार गरेको भन्ने कुरा आएको छ। महासचिवसँग पत्रचार गर्ने अधिकार छैन, उहाँले गलत काम गर्नुभएको छ, ऐनले नियमले नदिएको काम गर्नुभएको छ, उहाँले भन्नुभएको छ। उपाध्यक्ष रावलले महाभियोग प्रस्ताव प्रतिनिधि सभामा कायम रहेको र अर्को प्रतिनिधि सभा आएपछि त्यसबाट सुनवाई हुनुपर्ने बताउनुभयो। यदि संसदको महासचिवले पत्र दिएको हो र चोलेन्द्र आउने हो भने विरोधका लागि जे जे काम गर्नुपर्ने हो हामी गर्छौँ, उहाँले यो दुरुत्साहन नगरे हुन्छ, उहाँले भन्नुभएको छ। बार महासचिव सञ्चिता खनालले संघीय संसदका महासचिवले महाभियोग निष्क्रिय भयो भनी पत्र दिनु असंवैधानिक र गैर कानुनी हुने बताउनुभयो। महाभियोग जस्तो गम्भीर विषय एउटा पत्रको भरमा निष्क्रिय हुन नसक्ने उहाँको भनाइ छ। नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतको मूल गेटमा धरना दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सर्वोच्च अदालत फर्किने तयारी गरेसँगै बार पदाधिकारीले धरना सुरु गरेका हुन्। बार अध्यक्ष गोपाल कृष्ण घिमिरे, महासचिव सञ्चिता खनाल, सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्य, बार पूर्व अध्यक्ष चण्डेश्वर श्रेष्ठ लगायत पनि धरनामा सहभागी हुनुभएको थियो। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले बुधबार मात्र जबरालाई निलम्बन फुकुवाको पत्र दिनुभएको थियो। लगत्तै जबराले सर्वोच्च फर्किने तयारी गर्नुभएको थियो। यसै विषय सम्बन्धी एउटा अन्तिम प्रसङ्ग। प्रधान न्यायाधीश विरुद्ध संसदको महाभियोग सिफारिस समितिका संयोजक रहनुभएका पूर्व सांसद रामबहादुर विष्टले आफूहरू नै संसदमा नरहेपछि प्रधान न्यायाधीश विरुद्धको महाभियोग सिफारिसबारे केही बोल्न र गर्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले महाभियोग लगाउने सांसद नै नरहेकाले संसद सचिवालयले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोग निष्क्रिय भएको पत्र दिएको हुन सक्ने बताउनुभयो। जसले महाभियोग सिफारिस गर्यो हामी नै अब संसदको सदस्य रहेनौँ, अब हामीले सिफारिस गरेको कुरामा हामीले बोल्ने अधिकार रहेन। उहाँले भन्नुभयो, हामीले आरोपमाथि छानबिन गरेर संसदलाई सिफारिस गरेका छौँ, यसलाई प्रमाणित गर्ने काम सांसदहरूको हो, तर अब यो संसद नै रहेन, नयाँ संसदले के गर्छ हामीले भन्ने ठाउँ रहेन। निलम्बित प्रधान न्यायाधीश जबरा एक सातापछि उमेर हदका कारण पदमुक्त हुँदै हुनुहुन्छ। समितिका संयोजक विष्टले पदमुक्त भइसकेपछि उहाँ विरुद्धको महाभियोग प्रस्ताव अगाडि बढाउने वा नबढाउने भन्ने बारे कानुनमा प्रश्न नरहेको बताउनुभयो। एक सातापछि उहाँ पदमुक्त हुँदै हुनुहुन्छ। पदमै रहिराखेको भए नयाँ संसदले यसबारे प्रक्रिया अगाडि बढाउन सक्थ्यो। जो आरोपित हो उनै पदमा नरहेपछि यस्तो व्यक्ति उपरको महाभियोग प्रस्ताव के हुन्छ भनेर प्रश्न छैन। सम्भवतः संसद सचिवालयले अब त्यसको आवश्यकता नदेखेको हुन सक्छ। जबरा विरुद्ध विभिन्न 21 आरोप लगाएर सत्तारूढ दलका कंग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदहरूले गत वर्षको फागुन 1 गते प्रतिनिधि सभामा महाभियोग दर्ता गराएका थिए। सिंहदरबार परिसरभित्र रहेका पुराना सवारी साधन लिलामी गरिने भएको छ। केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिको 63औं बैठकले यस्तो निर्णय गरेको हो। सिंहदरबार परिसरभित्र रहेका विभिन्न निकायका पुराना सवारी साधनको उचित व्यवस्थापनका लागि सम्बन्धित निकायले कानुन अनुसार लिलामी प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय समितिले गरेको छ। बैठकले सुरक्षा व्यवस्था, ट्राफिक लाइट र सौन्दर्यकरण जस्ता कामका लागि सम्बन्धित निकायले पहल गर्ने निर्णय समेत गरेको छ। यसअघि यस्ता सवारी साधनको लगत राखेर व्यवस्थापन गर्ने भनिए पनि लामो समयदेखि यस्तो काम भने हुन सकेको छैन। अब चुनावी परिणामको प्रसङ्ग। प्रतिनिधि सभामा 12 राजनैतिक दलको प्रतिनिधित्व हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी पहिलोपटक संसद प्रवेश गर्दैछन्। स्वतन्त्र रूपमा निर्वाचित प्रतिनिधि सभा सदस्य 5 जना रहेका छन्। मंगलबार सकिएको मतगणना अनुसार प्रत्यक्षमा न्यूनतम 1 सिट र समानुपातिकमा 3% मत ल्याएका 7 दल राष्ट्रिय पार्टी बनेका छन्। कंग्रेस प्रत्यक्षमा 57 र समानुपातिकमा 32 गरी 89 सिटसहित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल भएको छ। 5 वर्षअघिको निर्वाचनमा पहिलो बनेको एमाले प्रत्यक्षमा 44 र समानुपातिकमा 34 गरी 78 सिटमा खुम्चिएर दोस्रो दल बनेको छ। समानुपातिकमा 1,05,60,067 मत सदर भएकोमा सबैभन्दा बढी एमाले 28,45,641 मत पाएको छ। कंग्रेसको 27,15,225 मत छ। प्रत्यक्षमा 18 सिट जितेको माओवादीले समानुपातिकबाट 14 सिट थपेर 32 सिट पुर्याएको छ। समानुपातिकमा माओवादीले 11,75,684 मत प्राप्त गरेको थियो। एमाले, कंग्रेस र माओवादीको समानुपातिक मत संख्या अघिल्लो निर्वाचनको तुलनामा घटेको छ। 2074 को निर्वाचनमा एमाले 31,73,494, कंग्रेसले 31,28,389 र माओवादीले 13,03,721 मत प्राप्त गरेको थियो। प्रत्यक्षतर्फ एमाले 80, माओवादीले 36 र कंग्रेसले 23 निर्वाचन क्षेत्र जितेको थियो। त्यतिबेला प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिकमा गरी एमाले 121, कंग्रेसले 63, माओवादीको 53, राष्ट्रिय जनता पार्टीको 17 र संघीय समाजवादी फोरमको 16 सिट रहेको थियो। पहिलोपटक निर्वाचनमा भाग लिएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा सिट जितेको छ। समानुपातिकमा 11,30,344 मत ल्याएर 13 सिट थप्दै उसले जम्मा सिट संख्या 20 पुर्याएको छ। राप्रपा प्रत्यक्षमा 7 र समानुपातिकमा 714 सिट जित्दै पाँचौं ठूलो दल बनेको छ। 5 वर्षअघिको निर्वाचनमा प्रत्यक्षमा एक सिट मात्र जितेको राप्रपाले यसपालिको निर्वाचनमा उल्लेख्य सुधार गरेको छ। 2074को निर्वाचनमा समानुपातिकतर्फ 1,96,782 मत मात्र ल्याएर राप्रपा राष्ट्रिय पार्टी बन्न सकेको थिएन। यसपटक उसले समानुपातिकमा 5,88,849 मत ल्याएको छ। प्रतिनिधि सभामा जनता समाजवादी पार्टीका 12 सांसद हुनेछन्। उसका 7 जना प्रत्यक्षबाट निर्वाचित भएका छन् भने समानुपातिकबाट 5 जना चुनिने निश्चित भएको छ। प्रत्यक्षमा एक सिट जितेको जनमत पार्टीले समानुपातिकमा 3,94,655 मत ल्याएर 5 सिट थप गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टी पनि पहिलो पटक प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी भएको हो। प्रत्यक्षमा 10 सिट जितेको एकीकृत समाजवादी पार्टीले 3% को थ्रेसहोल्ड नखटाउँदा समानुपातिक सिट पाउन सकेन। राष्ट्रिय पार्टी बन्न नसके पनि 10 सिट रहेको एकीकृत समाजवादीले प्रमुख सचेतक समेत राख्न पाउनेछ। लोकतान्त्रिक समाजवादी पार्टी 4, नागरिक उन्मुक्ति पार्टी 3, नेपाल मजदुर किसान पार्टी र जनमोर्चाले प्रत्यक्षमा एक एक सिट जिते पनि समानुपातिकमा थ्रेसहोल्ड कटाउन नसकेर राष्ट्रिय पार्टी बन्न सकेनन्। राष्ट्रिय पार्टीको मान्यता नपाए पनि साना दललाई संसद सचिवालयले कार्यालय उपलब्ध गराउनु पर्ने हुन्छ। प्रतिनिधि सभामा कुनै पनि दलको एकल बहुमत पुगेको छैन नै 5 दलीय सत्ता गठबन्धनलाई पनि बहुमतका लागि 2 सिट कम भएको छ। बहुमतका लागि 138 सिट चाहिनेमा गठबन्धनको 136 सिट मात्र पुगेको छ। केही निर्वाचन क्षेत्रमा तालमेल गरेका एमाले, जसपा र राप्रपाको कुल सिट संख्या 104 सिट मात्र पुगेको छ। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकबाट 110 जना निर्वाचित हुने प्रावधान छ। समानुपातिकमा 3% मत कटाएका 7 दलको कुल मत 92,71,791लाई आधार मानेर निर्वाचन आयोगले 110 सिट बाँडफाँड गरेको छ। भारतले रूपन्देहीको सीमा क्षेत्रमा एकलौटी तरिकाले पर्खाल निर्माण गर्न लागेपछि नेपाली प्रशासनले यसमा हस्तक्षेप गरेर रोकेको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 पक्ली हवा नजिकै भारतले एकलौटी रूपमा पर्खाल निर्माण सुरु गरेको हो। 10 गजासँगै जोडेर एकलौटी रूपमा पर्खाल निर्माण गर्न लागेको स्थानीय प्रशासनले सूचना पाएपछि यसमा आपत्ति जनाएको छ। भारतीय सुरक्षाकर्मी एसएसबीले भारतमा एकीकृत जाँच चौकी आइसिपी निर्माणका लागि भन्दै ठूलो क्षेत्रमा पर्खाल लगाउने तयारी गरेको छ। सशस्त्र प्रहरीको जिल्ला कार्यालय रहेको अगाडि नै भारतले 10 गजा क्षेत्रमा इट्टा खसालेको छ। पिल्लर नम्बर 518 को छेउमा जग खनेर पर्खाललाई आवश्यक पिल्लर पनि ठडाइसकेको छ। नेपाल निर्वाचनमा होमिएको समयमा भारतले एकलौटी रूपमा बनाउन लागेको पर्खालमा नेपाली प्रशासनले आपत्ति जनाएपछि अहिले निर्माण कार्य रोकिएको रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी रामचन्द्र अर्यालले बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई निशर्त एमालेमा फर्कने जनादेश प्राप्त भएको बताउनु भएको छ। हालै भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मत परिणामबाट एकीकृत समाजवादी राष्ट्रिय पार्टी बन्न नसकेको प्रति टिप्पणी गर्दै उहाँले यस्तो बताउनु भएको हो। 16 महिना अघि एमालेबाट 20% केन्द्रीय सदस्य र 23 सांसद सहित विभाजित भएर एकीकृत समाजवादी गठन भएको थियो। सो पार्टीलाई राष्ट्रिय दल नबनाएर नेपाली जनताले पुनः एमालेमै फर्किनुपर्ने सन्देश दिएको नेम्वाङ बताउनुहुन्छ। काठमाडौँको दरबार मार्ग स्थित केम्ली नेपालकी अपरेसन म्यानेजर 27 वर्षीय पुष्पा नेउपानेले काठमाडौँमा आत्मदाह गरेकी छन्। नुवाकोट जिल्ला स्थायी घर भई काठमाडौँको बुद्धनगरमा बस्दै आएकी नेउपानेले आइतबार साँझ 7 बजेतिर धुम्बारा स्थित पिपल बोट नजिकै रहेको सदन सङ्ग्रौलाको घरको अगाडि आत्मदाह गरेकी हुन्। पुष्पा र सुदनबीच केही दिन अगाडि मात्र इङ्गेजमेन्ट भएको थियो। सुदनले पुष्पासँग इङ्गेजमेन्ट गरेर शनिबार तोडेका थिए। नेउपानेले आफैलाई पेट्रोल खनाएर आत्मदाह गरेकी हुन्। जल्दै गरेको अवस्थामा फेला परेकी उनको उपचारका क्रममा मृत्यु भएको हो। घटनास्थलमा जलिसकेको अवस्थामा भेटिएकी नेउपानेको किर्तिपुर अस्पतालमा उपचारका क्रममा सोमबार बिहान 9:30 बजे मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले बताउनु भएको छ। पुष्पाले आफूमाथि पेट्रोल खनाएर आगो लागेकी हुन् वा अरू कसैले पेट्रोल छर्किएर आगो लगाएर हत्या गरेको हो, प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। पुष्पाका आफन्तले सुदन सहित बुबा दिनेश सङ्ग्रौला, आमा बिन्दु सङ्ग्रौला र दाई मधु सङ्ग्रौला विरुद्ध आत्महत्या दुरुत्साहनको कसुरमा प्रहरीमा किटानी जाहेरी दिएका थिए। प्रहरीले सोमबार 4 जनालाई नियन्त्रणमा लिएको थियो, तर काठमाडौँ जिल्ला अदालतले बुबा आमा र दाईलाई हाजिरी जवानीमा छाड्न आदेश दिएको छ। इङ्गेजमेन्ट तोड्ने सुदन सङ्ग्रौलालाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। सुदन र पुष्पा 2078मा नजिकिन थालेका थिए। माया प्रेम बाक्लो भएपछि उनीहरूका बीच विवाह गर्न इङ्गेजमेन्ट समेत भएको थियो। पछि के कारणले हो 2 दिनमै सुदनले पुष्पासँग इङ्गेजमेन्ट तोड्न पुगेका थिए। सुदनले चीनबाट बालबालिकाको खेलाउन लगायतका सामग्री आयात गरेर बिक्री गर्छन्। 2078 भदौ 18 गते बुद्धनगर स्थित पुष्पाको घरमा पुष्पा र सुदन बीच टिकोटालो भएको थियो।
त्यसपछि सुदन पुष्पाको घरमा आउने र जाने गरेका थिए। पुष्पा पनि धुम्बारा स्थित सुदनको घरमा गइराख्थिन्। इङ्गेजमेन्ट भएको केही समयबाटै उनीहरूबीच खटपट भएको पाइएको छ। पुष्पा इङ्गेजमेन्टको तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा राख्न चाहेकी थिइन्। सुदनले भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा राख्न स्वीकृति नदिएको पुष्पाका आफन्तले आरोप लगाएका छन्। आफ्ना साथीहरूसँग पुष्पाले सुदनको व्यवहार बिस्तारै फेरिन थालेको बताउने गरेकी थिइन्। बिस्तारै पुष्पाले सुदनमाथि शङ्का गर्न थालिन्। उनीहरूका बीच मनमुटाव बढ्दै गयो। आउने शनिबार पुष्पाकी दिदीको इङ्गेजमेन्ट हुँदै थियो। पुष्पाले यसका लागि ब्लाउज सिलाउन गएकी थिइन्। त्यही लिन भन्दै उनी आइतबार दिउँसो 3 बजीतिर बुद्धनगर स्थित घरबाट निस्किएकी थिइन्। कपडा लिएर पुष्पा कति बेला आइन्, कति बेला निस्किन् परिवारका सदस्यलाई थाहा भएन। सोमबार साँझ 7:15 बजीतिर पुष्पा आगोले जलेर गम्भीर अवस्थामा रहेको जानकारी आएको थियो। प्रहरीका अनुसार पुष्पाले 5 लिटरको ग्यालिनबाट पेट्रोल खनाएको देखिएको छ। आधा पेट्रोल भएको ग्यालिन बरामद भएको प्रहरी वृत्त महाराजगञ्जले बताएको छ। पेट्रोल कहाँबाट ल्याइएको थियो भन्ने विषयमा अनुसन्धान भइरहेको छ। प्रहरीले घटनास्थल आसपासको क्लोज सर्किट सीसी क्यामेराका फुटेजहरू सङ्कलन गरिरहेको छ। पुष्पाले आत्मदाह गरिरहेका बेला मधुसहित पुष्पाका प्रेमी सुदन र बुबा आमा पनि घरभित्रै थिए। पुष्पाका प्रेमी सुदन सङ्ग्रौला चिनिया युवतीसँग सम्बन्धमा रहेको चर्चा हुन थालेको छ। लकडाउनका बेला समस्यामा पर्दा व्यवसायलाई अगाडि बढाउन पनि सुदनलाई चिनिया युवतीले नै सहयोग गरेको आरोप छ। चिनिया युवतीसँगको सम्बन्ध पुष्पाले थाहा पाएपछि सुदनसँग मनमुटाव हुन थालेको बताइएको छ। पुष्पाले सुदन र चिनिया युवतीसँगको तस्बिर भेट्टाएको पुष्पाका आफन्तले बताउने गरेका छन्। एक युवाले धारिलो हतियार प्रयोग गरी आफ्नै श्रीमती हत्या गरी टाउको प्लास्टिकको झोलामा बोकेर हिँडिरहेको अवस्थामा पक्राउ परेका छन्। सुर्खेतको पञ्चपुरी नगरपालिका 3 तोकमा बस्ने अमरबहादुर आले मगरले 38 वर्षीय मगरले मिना आले मगरको धारिलो हँसियाले घाँटी काटी टाउको प्लास्टिकको थैलोमा हालेर भागेको अवस्थामा पलाइटे स्वास्थ्य चौकी नजिकबाट प्रहरीले नियन्त्रणमा लिएको हो। स्थानीयले पछाडिबाट ती व्यक्तिको तस्बिर लिएका थिए। हाल आलेलाई इलाका प्रहरी कार्यालय बाबिया चौर राखिएको छ। प्रहरीले आलेलाई नियन्त्रणमा लिएको भए तापनि के कारणले श्रीमतीको हत्या गरे भन्ने खुलेको छैन। इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक टिक प्रसाद देउवाले पैसाको विषयमा श्रीमतीसँग झगडा परेको बुझिएको छ। उनले भने अमरबहादुर आले वैदेशिक रोजगारीका लागि विदेश गएको र त्यहाँबाट फर्केपछि गत वैशाखमा रोजगारीका लागि भारत गएको समेत खुलेको छ। पैसाको विषयमा झगडा परेको बुझिएको छ। थप कुरा अनुसन्धानबाट थाहा हुनेछ। उनको घरमा छोराछोरी र आमा रहेको प्रहरी निरीक्षक देउवाले बताउनुभयो। पूर्व न्यायाधीश प्रचण्डराज अनिलको निधन भएको छ। बाँसबारी स्थित शहीद गङ्गालाल हृदय रोग केन्द्रमा उहाँको निधन भएको हो। 92 वर्षीय अनिल मधुमेह, रक्तचाप र मुटुका बिरामी हुनुहुन्थ्यो। जिल्ला न्यायाधीशबाट न्याय सेवामा प्रवेश गर्नुभएका अनिल विभिन्न तह हुँदै सर्वोच्च अदालतको अतिरिक्त न्यायाधीश भएर अवकाश लिनुभएको थियो। उहाँ बहुचर्चित दासढुङ्गा हत्याकाण्डको छानबिन गर्न बनेको जाँचबुझ आयोगको संयोजक हुनुहुन्थ्यो। तत्कालीन सरकारले न्यायाधीशबाट अवकाश भइसकेका अनिलको नेतृत्वमा जाँचबुझ आयोग बनाएको थियो। चितवनको मुगली नारायणगढ सडक खण्डको दासढुङ्गा भन्ने स्थानमा जीप दुर्घटना हुँदा नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको निधन भएको थियो। बेनीमा बुधबार माटोको ढिस्कोले पुरिएर एक निर्माण व्यवसायीको मृत्यु भएको छ। बेनी नगरपालिका 8 स्थित म्याग्दी बहुमुखी क्याम्पसको नयाँ भवन निर्माण स्थलमा खसेको ढिस्कोले पुरिएर अन्नपूर्ण गाउँपालिका 6 धारका 45 वर्षीय कृष्ण बरुवालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भवन निर्माणका लागि खनिएको जगको नापजाँच गर्न पुगेका बरुवाललाई ढिस्कोले पुरेको प्रहरी नायब उपरीक्षक तिलक भारतीले बताउनुभयो। स्थानीयवासी र प्रहरीले डोजरको सहायताले ढिस्को पन्चाएर उद्धार गरी बरुवाललाई उपचारका लागि बेनी अस्पताल लगिएको थियो। अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरेका थिए। बरुवाल उत्तरगंगा निर्माण सेवाका सञ्चालक हुन्। ठेक्का लिएको योजनाको काम समयमै सम्पन्न गर्ने सीमित निर्माण व्यवसायी मध्येमा बरुवाल हुनुहुन्थ्यो। बरुवाल नेपाली कंग्रेसको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 6 को वडा इकाइ समिति सभापति समेत हुनुहुन्थ्यो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले अबको 5 वर्षपछि प्रदेश सरकार रहने वा नरहने भन्ने कुरा प्रष्ट हुने बताउनु भएको छ। विराटनगरमा गुरुराज घिमिरेद्वारा लिखित बाटो बिराएको राजनीति नामक पुस्तक विमोचन कार्यक्रममा थापाले यस्तो बताउनु भएको हो। प्रदेशले 5 वर्षभित्रमा आफ्नो औचित्य पुष्टि गर्न सकेन भने प्रदेश हामीले बचाएर बस्दैन, जनस्तरबाटै आवाज उठिहाल्छ। उहाँले भन्नुभयो, उहाँले प्रदेशलाई बलियो बनाउन कंग्रेस नेता गुरु घिमिरे जस्ता नेताहरूको खाँचो रहेको बताउनुभयो। तर घिमिरेले चुनाव हार्दा प्रदेशले राम्रो मान्छे मिस गरेको थापाको भनाइ थियो। उहाँले 5 वर्षको सरकार चलाउने भन्दा पनि के गर्ने भन्ने विषयमा स्पष्ट हुनुपर्ने बताउनुभयो। कैलालीको जोशीपुर गाउँपालिका 6 कुमारी बागमा गैराती भएको झगडासँगै हँसिया प्रहारबाट घाइते भएका पदम भण्डारीको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता वेद प्रकाश जोशीले हँसिया प्रहारबाट घाइते भएका 33 वर्षीय भण्डारीलाई उपचारका लागि टिकापुर अस्पताल पुर्याइएकोमा चिकित्सकले राति नै मृत घोषणा गरेको जानकारी दिनुभयो। हँसिया प्रहारबाट गम्भीर घाइते भई टिकापुर अस्पतालमा भर्ना गरिएका अर्का 40 वर्षीय जयराज पण्डितलाई थप उपचारका लागि कोहलपुर रिफर गरिएको छ। उनको अवस्था पनि गम्भीर रहेको जनाइएको छ। सोही ठाउँका 50 वर्षीय गौरीलाल ढुङ्गानाले नातामा साला पर्ने दुवैजनालाई हँसिया प्रहार गरी फरार रहेको प्रवक्ता जोशीले बताउनुभयो। उनको खोजी कार्यका लागि प्रहरी टोली परिचालन गरिएको छ। घटना के कति कारणले किन भयो भन्ने बारेमा प्रहरीले अनुसन्धान थालेको छ। काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको निगरानी गर्न सेनिटरी ल्यान्डफिल्ड साइटमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। महानगरका मेयर बालेन शाहको निर्देशनमा सीसीटीभी जडान सुरु गरिएको हो। महानगर कृषि तथा वातावरण विभागकै प्रमुख सरिता राईका अनुसार फोहोर व्यवस्थापनमा गुनासो आउन थालेपछि सीसीटीभी जडान सुरु गरिएको बताउनुभयो। उहाँका अनुसार ल्यान्डफिल्ड साइटमा फोहोर व्यवस्थापन गर्दा भइरहेको सम्पूर्ण गतिविधिबारे महानगरबाटै निगरानी गर्न सकिनेछ। मेयर बालेन शाहले राष्ट्रिय सभागृह स्थित आफ्नै कार्यकक्षबाट निगरानी गर्नुहुनेछ। आवश्यकता अनुसार टेकु ट्रान्सफर स्टेसनमा सीसीटीभी जडान गरिसकेका छौँ। हाल बञ्चरे डाँडामा जडान भइरहेको छ, उहाँले भन्नुभयो। वैदेशिक रोजगारीका लागि रोमानिया पुगेका झापा भद्रपुरका विकास तिमिल्सिना कुटपिटबाट गम्भीर घाइते भई अचेत अवस्थामा उपचाररत छन्। भद्रपुर नगरपालिका 8 स्थित फुलबारी टोल निवासी 26 वर्षीय विकास रोमानियाको टिमिसोराया हस्पिटलमा 18 दिनदेखि अचेत अवस्थामा उपचाररत छन्। कार्तिक 30 गते राति 10 बजेको समयमा विकासलाई 6 देखि 7 जना नेपाली युवाहरूले बाटोमा छेकेर निर्घात रूपमा कुटपिट गरेका थिए। ती युवाहरूको समूहले छोराको टाउकोमा बोतल प्रहार गरी गम्भीर घाइते बनाएको भनी खबर आएको उनका बुबा कुमार तिमिल्सिनाले बताउनुभयो। छोरालाई कोमामा राखेर उपचार भइरहेको भनी परिवारलाई थाहै थिएन। उहाँका बुबा तिमिल्सिनाले भन्नुभयो, 4 दिन अगाडि मात्र विकाससँगै त्यहाँ बस्दै आएका साथीले फोन गरेर घटना सुनायो। घटना सुन्ने बित्तिकै हामी मुर्छा पर्यौँ। विकासलाई नेपाली युवाहरूले नै किन र के कारणले कुटपिट गरेको भनी उनको साथीले पनि घटना खुलाएर भन्न नसकेको उहाँको भनाइ छ। घरको जेठो छोरा पढाइ सकेर करिब 6 महिना अगाडि मात्र रोमानिया गएको थियो। अहिले छोराको स्वास्थ्य अवस्था कस्तो छ, कुन हालतमा छ, त्यहाँ गएर बुझ्ने हामीसँग सामर्थ्य पनि छैन। सरकारको पहलमा रोमानिया स्थित नेपाली दूतावासले सहजीकरण गरिदिए कम्तीमा घटनाको सत्य तथ्य बाहिर आउँथ्यो, उहाँले भन्नुभयो। अब सरकार वा सम्बन्धित निकायले सहयोग गरिदिनु पर्यो। ग्लोबल म्यानपावर सामाखुसी काठमाडौँबाट 2079 जेठ 8 गते विकास रोमानियाका लागि उडेका थिए। नेपाली करिब 7 लाख रुपियाँ खर्चिएर होटलमा पिज्जा बनाउने काममा उनी रोमानिया गएको परिवारको भनाइ छ। सुपरमाई हाइड्रोपावरले बुधबारदेखि आइपिओ निष्कासन गरेको छ। कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपालीका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले जारी पुँजी 50 करोड रुपियाँको 10%ले हुन आउने 5 करोड बराबरको 5 लाख किता आइपिओ आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि निष्कासन गरेको हो। त्यस्तै 50,000 किता वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरेको हो। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाका लागि निष्कासन गरिएको सेयरमध्ये 40% अर्थात् 2 लाख किता सेयर आयोजना अति प्रभावित क्षेत्रका बासिन्दाहरूमा र बाँकी 60% अर्थात् 3 लाख किता सो क्षेत्र बाहेकका इलामको अन्य क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दाहरूमा बाँडफाँड गर्ने कम्पनीले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मंगलबार कच्चा तेलको मूल्य एक वर्ष यताकै न्यून स्तरमा झरेको छ। यस वर्ष दोस्रो पटक ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $80 भन्दा तल आएको छ। कच्चा तेलको मूल्य 3.5%ले घटेर प्रति ब्यारेल $74.25मा कारोबार भएको छ। यो गत 2021 डिसेम्बर 23 यताकै न्यून हो। रुसी कच्चा तेलमा प्राइस क्याप निर्धारण गर्ने गरी G7, युरोपेली संघ र अस्ट्रेलियाले गरेको निर्णयले विश्व अर्थतन्त्रमा अनिश्चितता छाएको छ, जसका कारण लगानीकर्ता बजारप्रति निराश हुँदा तेलको मूल्य घटेको जानकारहरू बताउँछन्। कच्चा तेलको मूल्य अहिले रुस युक्रेन युद्ध सुरु हुनुभएको अवस्थामा पुगेको छ। तेलको मूल्य अहिले उच्च स्तरबाट करिब 43%ले तल झरेको छ। युक्रेन युद्ध सुरु भएपछि एकपटक तेलको मूल्य 139 प्रति ब्यारेल पुगेको थियो, जुन 2008 पछिको उच्चतम स्तर थियो। ब्रेन्ट क्रुड ब्रेन्टमाच पनि 4%ले घटेर प्रति ब्यारेल $79.50मा झरेको छ। दक्षिण कोरियाली र अमेरिकी चलचित्र हेरेको भन्दै उत्तर कोरियाले दुईजना माध्यमिक तहका विद्यार्थीलाई मृत्युदण्ड दिएको विवरण सार्वजनिक भएको छ। कोरियाली नाटकहरू हेर्ने र वितरण गर्ने के ड्रामाको रूपमा परिचित उत्तर कोरियामा कडा रूपमा निषेध गरिएको छ। 16 र 17 वर्षका दुई केटाहरू उत्तर कोरियाको एक प्रान्तको एउटा विद्यालयमा अक्टोबरमा भेटिएका र दुवै सो हेरेको अवस्थामा फेला परेका थिए। मिररका अनुसार दुई किशोरलाई सहरको एयरफिल्डमा स्थानीयको अगाडि मृत्युदण्ड दिएको थियो। घटना अक्टोबरमा भएको थियो, तर हत्याको जानकारी गत हप्ता मात्रै बाहिर आएको थियो। सरकारले यी दुई केटाले गरेको अपराध दुष्ट भएको बताएको छ। त्यस्तै त्रसित बासिन्दाहरूलाई मृत्युदण्ड हेर्न लगाइएको थियो। गत वर्ष उत्तर कोरियाले किम जोङ उनका पिता किम जोङ इलको पुण्यतिथिमा 11 दिने शोकको घोषणा गरेको थियो। यस अवधिमा नागरिकहरूलाई हाँस्न, किनमेल गर्न वा पिउन अनुमति थिएन।
अमेरिकी संस्करणको टिभी रियालिटी सो the भोइसको अन्तिम आठबाट नेपाली मुलकी किशोरी प्रजिता बास्कोटा आउट भएकी छन्। उनी सेमिफाइनलबाट आउट भएकी छन्। सेमिफाइनलको नतिजा अनुसार 8 जना मध्ये चारजना बाहिरिएका थिए। बाहिरिएका सबैलाई एकचोटि गीत गाउने मौका दिइएको थियो। चारजनाले गीत गाएको 5 मिनटभित्रमा मतदान गर्न लगाइएको थियो। त्यसमध्ये सबैभन्दा ज्यादा मत ल्याउँदै एकजनालाई पाँचौं स्थानमा अवसर दिँदै अन्तिम पाँच प्रतिस्पर्धामा सहभागी हुने मौका दिइएको थियो। प्रजिताले दमदार प्रस्तुति दिए पनि फाइनलमा प्रवेश गर्न असफल भइन्। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पारिवारिक घर जग्गा कम्पनी कर छलीमा दोषी ठहर भएको छ। न्युयोर्कको एक अदालतमा न्यायाधीशले the Trump अर्गनाइजेसनले कर छली र अन्य आर्थिक अपराधमा दोषी ठहर गरेको हो। कम्पनीमाथि षड्यन्त्र, झुट प्रतिवेदन लगायत 17वटा अभियोग लगाइएको बीबीसीले जनाएको छ। ट्रम्प अर्गनाइजेसन पूर्व राष्ट्रपतिको पर्यायवाची हो, तर ट्रम्प र उनको परिवारका सदस्यहरू व्यक्तिगत रूपमा सुनवाईमा सहभागी भएनन्। फैसलामाथि पुनरावेदन गर्ने प्रतिबद्धता जनाउँदै ट्रम्पले आफू दुखी भएको बताएका छन्। कम्पनीलाई एक दशकभन्दा बढी समयसम्म अपारदर्शी ढङ्गले आफ्ना शीर्ष अधिकारीहरूलाई नाफा दिएको आरोप लगाइएको छ। कर समावेश नगरिएका मुनाफामा विलासी कार र निजी विद्यालयका शुल्क रहेको अभियोजनकर्ताले बताएका छन्। कम्पनीलाई करिब 16 लाख डलर जरिवाना लाग्न सक्ने अनुमान गरिएको छ। अर्गनाइजेसन दोषी ठहर भएसँगै सन् 2024को राष्ट्रपति निर्वाचनमा ट्रम्पलाई धक्का लाग्ने अनुमान गरिएको छ। यिनै समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज अपडेट बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।